आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 17 गते सोमबार, तदनुसार सेप्टेम्बर 2 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। अवैध चोरी सिकारी प्रकरण, पोस्टमार्टमका लागि खाल्टोबाट निकालियो बन्देल। अनिल झाको अध्यक्षतामा किसान मोर्चाको केन्द्रीय कमिटी पुनर्गठन। मौद्रिक नीतिको लचिलो प्रावधानले अर्थतन्त्रमा सुधार आएको डेपुटी गभर्नर मिश्रको भनाई। एकीकृत समाजवादी भित्र बढेको असन्तुष्टि साम्य पार्न 7 जना नेतालाई जिम्मेवारी। वायु प्रदूषणका कारण वर्षेनी 48,000 भन्दा बढी नेपालीको मृत्यु। प्रतिकूल मौसमले हवाई उडान प्रभावित र नेप्से सूचकमा 53 अङ्कको गिरावट, कारोबार रकम 10.5 अर्बमा खुम्चियो। अब समाचार विस्तारमा। नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले वीरगञ्जको नारायणी रंगशालाको अनुगमन एवं निरीक्षण गरेका छन्। आइतबार बिहान मन्त्री चौधरीले अनुगमन एवं निरीक्षण गर्दै आफ्नै कार्यकालमा नारायणी रंगशालाको पुनर्निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जायसवालको पहलमा संघीय सरकार र प्रदेश सरकारका मन्त्रीले संयुक्त रूपमा रंगशालाको निरीक्षण गरेका छन्। निरीक्षण गर्दै मन्त्री चौधरीले ठूलो क्षेत्रफलमा रहेको रंगशाला जीर्ण भएकोमा चिन्ता व्यक्त गर्दै पुनर्निर्माण र मर्मत सम्भारको प्रक्रिया अघि बढाउने आश्वासन देखाएका छन्। उनले भने, यति हाम्रो रंगशाला हुँदा पनि व्यवस्थापन हुन सकेको छैन, जीर्ण अवस्थामा छ। व्यापक रूपमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा हेरेपछि अवलोकन गर्न यहाँ आएको हुँ। मैले नारायणी रंगशालालाई एकदम प्राथमिकता दिएको छु। मध्य प्रदेशका 3वटा रंगशालाका लागि सरकारले बजेट नछुट्याएको बताउँदै उनले आफूले माग गरेर बजेट विनियोजन गर्ने आश्वासन पनि दिए। 11औं खेलकुद प्रतियोगिता वीरगञ्ज सहित मध्य प्रदेशमा सञ्चालन गर्ने तयारी भइरहेको हुँदा त्यसका लागि पनि रंगशालाको मर्मत सम्भार गर्नुपर्ने उनले बताए। जनकपुर र वीरगञ्जका रंगशालाको डीपीआर मागिएको र निर्माण तथा मर्मत सम्भारका लागि पनि प्रक्रिया थालिएको उनले बताए। स्थानीय तहले सहकार्य गरेर आवश्यक पर्ने कवर्ड हल लगायतका संरचना बनाउनु पर्नेमा जोड दिँदै उनले विकासको मामिलामा नेपाल सरकार बाधक नबन्ने, समन्वय गर्न तयार रहेको बताए। अवैध चोरी सिकारी गर्नेहरूले मारेको बाँदेललाई गाडिएको खाल्टोबाट 4 दिनपछि निकालिएको छ। गत बिहिबार साँझ सब डिभिजन वन कार्यालय कञ्चनपुर परिसरमा गाडिएको बन्देल पोस्टमार्टमका लागि आइतबार बिहान खाल्टोबाट निकालिएको छ। अवैध चोरी सिकारी गर्नेहरूले मारेको बन्देल पोस्टमार्टम बिना नै गाडिएको समाचार संचार माध्यमहरूमा प्रकाशित भएपछि डिभिजन वन कार्यालय सप्तरीको निर्देशनमा गाडिएको स्थानबाट बन्देल निकालिएको हो। खाल्डोबाट निकालिएको बन्देल पोस्टमार्टमका लागि कोशी टप्पु वन्यजन्तु आरक्षण लगिएको गत भदौ 12 गते मध्यराती सप्तरीको हनुमाननगर कंकालनी नगरपालिका वाडा नम्बर 1 कोशी पलार क्षेत्रबाट राइफल गोली मारिएको बन्देल सहित पक्राउ परेका पूर्व डीआईजी ज्ञान विक्रम शाह, बहालवाला सहित सञ्जय न्यौपाने र पूर्व उपसभामुख गंगा प्रसाद यादवका छोरा आकाश बहरखेर यादवलाई उन्मुक्ति दिन हतार हतारमा बन्देल गाडिएको थियो। हनुमाननगर कंकालनी नगरपालिका 1 कोशी ब्यारेज क्षेत्रबाट अवैध रूपमा बन्देल मारेर ल्याउँदै गर्दा इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक सुशान्त मिश्र नेतृत्वको प्रहरी टोलीले हात हतियार सहित उनीहरूलाई नियन्त्रणमा लिएको थियो। पक्राउ पर्नेमा सुनसरीको इटहरी उपमहानगरपालिका 2 घर भएका नेपाल प्रहरीका पूर्व डीआईजी ज्ञान विक्रम शाह र विराटनगर 3 घर भएका नेपाल प्रहरीका बहालवाला सही सञ्जय न्यौपाने रहेका थिए। त्यस्तै हनुमाननगर कंकालनी नगरपालिका 8 घर भएका पूर्व उपसभामुख गंगा प्रसाद यादवका छोरा आकाश बहरखेर यादव, तिरहुत 2 का लक्ष्मण मण्डल, हनुमाननगर कंकालनी 2 का जनार्दन राउत, इटहरी 2 का प्रदीप लिम्बू, राजविराज 7 का रविन दासलाई समेत पक्राउ गरिएको थियो। यसैगरी हनुमाननगर कंकालनी नगरपालिका 5 का ओम शंकर परसैला, वाडा नम्बर 1 का लक्ष्मण मण्डल, वाडा नम्बर 3 का शंकर खिरहरी यादवलाई पनि पक्राउ गरिएको थियो। प्रहरीले उनीहरूको साथबाट 22 क्यालिबरको राइफल 1वटा, म्यागजिन 2वटा, 15 राउन्ड गोली 3वटा, बाइनाकुलर, ट्राइपड 1, फलामको हथौडा 1, खुर्पा पनि 1 बरामद गरेको थियो। यस्तै मारिएको बन्देल लोड गरिएको को 2 त 69 नम्बरको ट्र्याक्टर र प्र 3 01 022 च 6855 नम्बरको स्कर्पियो जीप समेत नियन्त्रणमा लिएको थियो। सप्तरीका प्रहरी प्रमुख एसपी गज्जु सिद्धि बज्राचार्य र इलाका प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी महेन्द्र नेपालको निर्देशनमा शिकारीहरूले मारेको बन्देल बेवारिसे भन्दै सब डिभिजन वन कार्यालयमा बुझाई पक्राउ गरिएका पूर्व डीआईजी शाह समेत 10 जनालाई गत बिहिबार नै छोडिएको थियो।
राजर्षि जनक विश्वविद्यालयमा शुक्रबार विद्यार्थीहरूद्वारा लगाइएको ताला अझै खोलिएको छैन। एकैपटक 60वटा निजी कलेजलाई सम्बन्धन दिएपछि विश्वविद्यालयको चर्को आलोचना भइरहेको बेला स्वतन्त्र विद्यार्थी युनियनका सभापति प्रवेश यादवले 500 विद्यार्थी रहेको राजर्षि जनक विश्वविद्यालय राम्रोसँग चलाउने सक्षम नभएको बेला सम्बन्धन दिनु गलत भएको बताउँदै उपकुलपतिको कार्यालय, रजिस्ट्रारको कार्यालय र ह्युमिनिटी एन्ड ल शाखाको डिन कार्यालयमा तालाबन्दी गरिएको जानकारी दिएका छन्। विश्वविद्यालयका उपकुलपति अमर यादवले प्रहरी लगाएर शुक्रबार ताला तोडाउन लगाएको थियो, तर ताला खोलिएको केही मिनटमै फेरि विद्यार्थी युनियनले तालाबन्दी गरेको थियो। विश्वविद्यालयका रजिस्ट्रार सत्यनारायण शाहले विश्वविद्यालयका अधिकारी र विद्यार्थी युनियनसँग आइतबार बिहान 11 बजे वार्ताको समय निर्धारण गरेको थियो, तर युनियनका अधिकारीहरू अहिलेसम्म पुग्न नसकेको बताए। हामी केही घण्टा अझै प्रतीक्षा गर्छौं, यदि वार्ताका लागि आएनन् भने हामी फेरि प्रहरीलाई ल्याएर ताला खोलिदिन्छौं, उनले बताए। विद्यार्थी युनियनले वार्ताका लागि आफूहरूलाई औपचारिक रूपमा नबोलाएकोले अहिलेसम्म नगएको सचिव राजु अधिकारीले बताए। सचिव अधिकारी आफू अहिलेसम्म पनि विश्वविद्यालय कलेजकै प्रांगणमा रहेको जानकारी दिए। देशभरिका निजी कलेजलाई सम्बन्धन दिनु विश्वविद्यालयको नियम हुँदा पनि हतारमा जुन प्रकारले सम्बन्धन दिएको हो त्यो कार्यको आलोचना भइरहेको छ। केही व्यक्तिले सम्बन्धन दिने बेलामा पैसाको पनि लेनदेन भएको पनि आरोप लगाएका छन्। जनकपुरधाम उद्योग वाणिज्य संघको उपाध्यक्ष पद निर्विरोध चुनिएको छ। यसअघिको निर्वाचनमा सोही पदमा पराजित भएका जनकपुरधाम जानकीनगरका लक्ष्मण शाह यसपटक निर्विरोध रूपमा उपाध्यक्ष बन्न सफल भएका छन्। उनका विरुद्ध उम्मेदवारी दर्ता गराएका कपिलेश्वरका विश्वनाथ शाह सुरी आफ्नो उम्मेदवारी फिर्ता लिएपछि उनी निर्विरोध चुनिने पहिलो उम्मेद्वार बन्न सफल भएका छन्। निर्वाचन समितिका अध्यक्ष ललित शाहले सुरीले उम्मेदवारी फिर्ता लिएको बताए। आम जनता पार्टी आजपा निकटको आम किसान मोर्चाको केन्द्रीय कमिटी पुनर्गठन भएको छ। काठमाडौँमा भएको भेलाबाट अनिल झाको अध्यक्षतामा 35 सदस्यीय केन्द्रीय कमिटी पुनर्गठन भएको छ। भेलाले किसानलाई पेन्सनको व्यवस्था गर्नुपर्ने, किसानलाई मल खाद, बिउ बिजन, सिंचाई लगायतको व्यवस्था गर्नुपर्ने माग सरकार समक्ष गरेको छ। यसैगरी किसान मोर्चाले किसानलाई डीडीसीले तिर्नुपर्ने दुधको बाँकी बक्यौता रकम तत्काल तिर्नुपर्ने, किसानलाई सहज रूपमा न्यून ब्याज दरमा ऋणको व्यवस्था गर्नुपर्ने, किसानको नाममा बिचौलियाले गरिरहेको लुट धन्दा नियन्त्रण गरी दोषीलाई कारवाही गर्नुपर्ने लगायतका माग मोर्चाले गरेको छ। आजपा नेता मनोज कुमार यादव इन्चार्ज, उमाशंकर शाह सह इन्चार्ज रहेको किसान मोर्चाको उपाध्यक्षमा लोकमान मन्सुरी, विमल कण्डेल, महासचिवमा रामसागर महासेठ, सचिवमा दिनेश शाह, विशिष्ट कुशवाहा, कोषाध्यक्षमा कोशिला देवी रहेका छन्। यसैगरी सदस्यहरूमा शम्भु कुशवाहा, मदन शाह, ममता चौधरी, सुगन्धी पासवान, अवध किशोर शाह, परमेश्वर शाह, सुभाष कुशवाहा, अम्बिका शाह, सुरेन्द्र मण्डल, भाई काजी सापकोटा, राम विनय प्रसाद पटेल, किरण यादव, बीना देवी खतवे, तुलसी बेक, दिपेन्द्र बराल, श्याम किशोर शाह, धर्मेन्द्र गुप्ता, मोतीलाल शाह, कल्पना लामिछाने, अवध किशोर शाह, फेकन मण्डल, पूनम पटेल, सुरेन्द्र मण्डल, धनपत शाह, विजय महतो, मनोज प्रसाद चौधरी लगायतका रहेको आजपाका महासचिव त्रिभुवन शाहले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गोलबजार नगर कमिटिले गोलबजार नगरपालिकामा ज्ञापन पत्र बुझाएको छ। नगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि मालपोत लगायतका अन्य करको दरमा अत्यधिक वृद्धि गरेको विरोधमा ज्ञापन पत्र बुझाएको हो। पार्टीद्वारा तयार ज्ञापन पत्रमा भनिएको छ, गोलबजार नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नगरसभाले पारित गरेको जग्गामा लाग्ने मालपोत कर वृद्धि र भूमि वर्गीकरणप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। कृषक र कृषि क्षेत्रलाई अनुदान र आधुनिकीकरण गर्न टेवा पुर्याउने, आत्मनिर्भर बनाउनु पर्नेमा कृषकको ढाड सेक्ने र कृषि व्यवसायलाई धराशायी बनाउने नगरपालिकाको नीति तथा कार्यक्रमप्रति पार्टीले खेद प्रकट गरेको ज्ञापन पत्रमा उल्लेख छ। ज्ञापन पत्रमा उल्लेखित भए अनुसार गोलबजार नगरपालिका आफैमा विविधतापूर्ण कृषि क्षेत्र हो भन्दै यो तरकारी, फलफूल, धान, मकै, दलहन, तेलहन लगायतका बाली उत्पादन हुने क्षेत्र हो। नगरले यस क्षेत्रको विकासमा टेवा पुग्ने गरी नीति, कार्यक्रम तथा योजनाहरू तर्जुमा गर्नुपर्नेमा सामन्ती जमिनदारी प्रथाको मालपोत भन्दा पनि चर्को कर निर्धारणले यहाँको सरकार आम जनताप्रति अनुत्तरदायी रहेको प्रमाणित गरेको छ, सो पार्टीले आरोप लगाएको छ। पार्टीले ज्ञापन पत्र मार्फत आर्थिक वर्ष 2081-82 मा वृद्धि गरिएको भूमि कर एक हप्ता 7 दिनभित्र खारेज गरी जग्गाको वर्गीकरण र मूल्याङ्कन वैज्ञानिक ढंगले गर्न माग गरेको छ। अन्यथा विभिन्न चरणका संघर्षका कार्यक्रमहरू घोषणा गर्न बाध्य हुने भन्दै अल्टिमेटम दिएको छ।
शिक्षा साक्षरतामा देशको 77औं स्थान अर्थात् पुछारमा रहेका जिल्ला रौतहटका दुईजना विद्यार्थी एमबीबीएसको परीक्षामा नेपालमै क्रमशः पहिलो र दोस्रो स्थान ल्याउन सफल भएका छन्। एमबीबीएस मेडिकलमा अध्ययनका लागि नेपाल सरकारले हालै निकालेको छनौट परीक्षामा रौतहटका दुईजना विद्यार्थी पहिलो र दोस्रो स्थान प्राप्त गरेर जिल्लाको सम्मान बढाएका छन्। शिक्षा मन्त्रालयद्वारा शुक्रबार प्रकाशित नतिजा अनुसार स्थानीय यमुनामाई गाउँपालिका 1 जेठरिया चिकना गाउँका विद्यार्थी अनिश राज प्रजापति देशमै पहिलो स्थान र माधवनारायण नगरपालिका फुलबरिया गाउँका अर्का विद्यार्थी मधुसूदन प्रसाद शाहले दोस्रो स्थान ल्याउन सफल भएका छन्। एमबीबीएस परीक्षामा प्रजापतिले 178 र शाहले 175.5 अङ्क ल्याएका छन्। यसअघि गत एसईई परीक्षामा पनि दुर्गा भगवती गाउँपालिकाकी एकजना छात्रा अञ्जनी कुमारी झाले 4 जीपीए अङ्क ल्याएर देशमै उत्कृष्ट बनेकी थिइन्। सप्तरीको कञ्चनरूप नगरपालिका 6 मलेठमा पानीमा डुबेको अवस्थामा आइतबार बिहान एकजनाको शव फेला परेको छ। कञ्चनपुर 6 स्थित चन्द्रनहरको पानीमा सप्तकोशी नगरपालिका 11 का 55 वर्षीय कर्णबहादुर तमाङको शव फेला परेको छ। घटनास्थलमा प्रहरी पुगेर अनुसन्धान गरेको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी ढुण्डीराज न्यौपानेले बताए। त्यस्तै सर्लाहीको हरैयामा पोखरीमा डुबेर एक पुरुषको ज्यान गएको छ। शनिबार राति नै डुबेका उनको शव आइतबार बिहान फेला परेको थियो। हरिपुर नगरपालिका 4 हरैयाका अन्दाजी 50 वर्षका सुकरात माझीको पोखरीमा डुबेर मृत्यु भएको हो। उनको शव बिहान स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेको थियो। राजविराज छिन्नमस्ता सड़क 2 वर्षदेखि निर्माणाधीन अवस्थामा छ। सप्तरीको पवित्र धार्मिक स्थल छिन्नमस्ता भगवती शक्तिपीठसम्म पुग्ने उक्त सड़क गत असारमै निर्माण सम्पन्न भइसक्नुपर्ने थियो, तर हालसम्म सो सड़कको 29% काम मात्र सकिएको छ। ठाउँ ठाउँमा सड़क भत्किएर पैदल हिँड्न समेत नसकिने अवस्था छ। जताततै खाल्डाखुल्डी मात्रै छन्। सड़कमा पानी जमेर पोखरी बनेको छ। मोटरसाइकल गुडाउन पनि समस्या भएको शक्तिपीठ दर्शन गर्न गएका बोधे वर्षाइन नगरपालिका 3 का 28 वर्षीय धीरज यादवले बताए। सड़कको बेजोग छ, पैदल हिँड्न समेत नमिल्ने अवस्था छ, उनले बताए। टेम्पो व्यवसायी सत्यनारायण चौधरी ठूलो संख्यामा आउने दर्शनार्थीलाई छिन्नमस्ता भगवती मन्दिर पुग्न कठिनाई हुने गरेको बताए। कुनै पनि बेला दुर्घटना हुन सक्ने खतरा छ, जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने अवस्था छ, उनको भनाइ थियो। हाल सो सड़क खण्डमा बस सेवा बन्द छ। अटो रिक्सा मात्र चल्ने भएकाले उनीहरूले यात्रुबाट मनपरी भाडा लिने गरेको लालापट्टिका रामप्रीत यादवले बताए। बाटो बिग्रिएका कारण 10 किलोमिटर यात्रा तय गर्न 1 घण्टा भन्दा बढी समय लाग्ने गरेको उनको भनाइ थियो। सड़क मर्मतको माग गर्दै छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी सहितको टोलीले लहान स्थित सड़क डिभिजन कार्यालयमा धरना समेत दिएका थिए। सड़क मर्मतका लागि सड़क डिभिजन कार्यालय लहानलाई पटक पटक आग्रह गर्दै आएका छौं, धरना पनि बस्यो तर केही पहल भएको छैन, उनले भने। सड़कै कारण पछिल्लो समय छिन्नमस्ता शक्तिपीठ आउने भक्तजनको संख्यामा कमी आएको उनको भनाइ छ। स्थानीयले अविलम्ब उक्त सड़क स्तरोन्नतिको माग गरेका छन्। राजविराज छिन्नमस्ता नेउर बोर्डर सड़क खण्ड निर्माण कार्यको शिलान्यास 2078 चैतमा गरिएको थियो। उक्त सड़क निर्माणका लागि सड़क डिभिजन कार्यालय लाहानले 25 करोड़ 88 लाखमा शाह इन्जिनियरिङ प्राली शम्भुनाथ सप्तरीलाई ठेक्का दिएको हो। सड़क निर्माण गर्न 2079 असारमा निर्माण कम्पनी र सड़क डिभिजन कार्यालयबीच सम्झौता भएको थियो। सम्झौता अनुसार निर्माण कार्य गत असारमा सक्नुपर्ने थियो। उक्त सड़क आर्थिक वर्ष 2081-82 को असारसम्ममा निर्माण गर्न सक्नुपर्ने सड़क डिभिजन कार्यालय लाहानका सूचना अधिकारी अश्विनी यादवले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय पर्साले करिब 95 लाख बराबरको कपडा सहित दुईवटा ट्रक नियन्त्रणमा लिएको छ। वीरगञ्ज महानगरपालिका वाडा नम्बर 25 चण्डाल चोकबाट प्रहरीले ट्रक नियन्त्रणमा लिएको छ। वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको अवस्थामा ग 1 ख 6755 र ना 4 ख 1993 नम्बरको मालवाहक ट्रक नियन्त्रणमा लिएको पर्साका प्रहरी नायब उपरीक्षक सुभाष भट्टले जानकारी दिए। उनका अनुसार नियन्त्रित दुवै ट्रकबाट बिल बीजक भन्दा बढीका कपडाहरू बरामद गरिएको छ। बरामद गरिएको 94,91,974 रुपैयाँ बराबरको कपडालाई आवश्यक कारवाहीका लागि ट्रक सहित राजस्व अनुसन्धान कार्यालय पथलैया बारामा बुझाइएको प्रहरी नायब उपरीक्षक भट्टले बताए।
मधेस काठमाडौँ जोड्ने द्रुत मार्ग अन्तर्गत बाराको तामागढी सिमरौनगढ सडक खण्डमा पर्ने पडरी चोकमा पिकअप भ्यानको ठक्करबाट रौतहटका एकजना व्यवसायीको मृत्यु भएको छ। सिमरौनगढतर्फ जाँदै गरेको प्रदेश 201 4920 नम्बरको पिकअप भ्यानले कुलवाही बजारबाट साइकलमा तरकारी लिएर रौतहटतर्फ आउँदै गरेको मोलापुर नगरपालिका 8 सोनर्नियाका 55 वर्षीय अधिकारी यादवलाई ठक्कर दिँदा उनको मृत्यु भएको हो। ठक्कर दिने पिकअप भ्यान सहित कोलाहा 1 का साजन चौधरी र प्रिन्स जयसवाललाई इलाका प्रहरी कार्यालय कोल्हवीले नियन्त्रणमा लिएको छ। सैल लालु यादवले पक्राउ गरेका दुवैजनाले एक अर्कामाथि गाडी चलाएको विवादित बयान दिएकोले थप अनुसन्धान भइरहेको बताएका छन्। मृतक यादवको शव प्रादेशिक अस्पताल कलैयामा पोस्टमार्टमका लागि पठाइएको प्रहरीले जनाएको छ। वीरगञ्ज महानगरपालिकाको शैक्षिक महाशाखाले सरकारी विद्यालयहरूमा शिक्षकहरूको दरबन्दी मिलान गरेको छ। यो प्रक्रिया विद्यार्थीहरूको संख्याको अनुपात र विषयगत शिक्षकहरूको आवश्यकतालाई ध्यानमा राखेर गरिएको शैक्षिक प्रशासन महाशाखाले जानकारी दिएको छ। विगतमा शिक्षकहरूले आफूलाई अनुकूल हुने गरी विद्यालयहरूमा सरुवा गर्ने प्रचलन रहेकोमा यसपटक भने शैक्षिक महाशाखाले समावेशी आधारमा विद्यार्थीहरूको अनुपात अनुसार शिक्षकहरूको दरबन्दी मिलान गरेको छ। यसरी दरबन्दी मिलान गर्दा कुनै विद्यालयमा विषयगत शिक्षकहरूको अभाव देख्नु नपरोस् र कुनै विद्यालयमा शिक्षकहरूको संख्यामा असन्तुलन नहोस् भन्ने उद्देश्य राखिएको छ। शैक्षिक प्रशासन महाशाखाका अनुसार शिक्षकहरूको दरबन्दी मिलान गर्दा सबै विद्यालयहरूको आवश्यकतालाई समेटेर न्यायोचित रूपमा निर्णय गरिएको छ। यता शिक्षक महासंघका नगर अध्यक्ष प्रदीप जायसवालले शिक्षक दरबन्दी मिलानको विरोध गरेका छन्। उनले भने, हामी दरबन्दी मिलानको विरोध गर्ने पक्षमा छैनौं, तर वीरगञ्ज महानगरपालिकाको शैक्षिक महाशाखाले अपनाएको प्रक्रियामा त्रुटि छ। यस विषयमा थप छलफल र पुनरावलोकनको आवश्यकता औल्याउँदै जायसवालले मिलानको प्रक्रियालाई सुधार गर्नुपर्ने माग गरेका छन्। सप्तरीको महेन्द्र बिन्दुश्वरी बहुमुखी क्याम्पस राजविराजमा आइतबार तालाबन्दी गरिएको छ। स्नातकोत्तर तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी नवीन कुमार यादव नेतृत्वको 6-7 जना विद्यार्थीको समूहले क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख र प्रशासन शाखामा तालाबन्दी गरेको छ। सहायक क्याम्पस प्रमुख रामशिष यादवको आफन्तले क्याम्पस परिसरभित्र दुर्व्यवहार गरेकोले उनलाई कारवाहीको माग गर्दै तालाबन्दी गरेको विद्यार्थी यादवले बताए। घटनामा संलग्नलाई कारवाही तथा क्याम्पसमा हुने बेतिथि रोक्न प्रतिबद्धता नआएसम्म तालाबन्दी जारी राख्ने उनले बताए। तालाबन्दीका कारण क्याम्पसका प्रशासनिक कार्यहरू प्रभावित भएको छ। नेपाली महिलाको महान चाड तीज पर्वको अवसर पारेर सबल नेपालमा आबद्ध महिलाहरूले दर खाने कार्यक्रम गरी आयोजना गरेका छन्। सबल नेपालको केन्द्रीय कार्यालय राजविराजमा आइतबार दर खाने कार्यक्रमको आयोजना गरी तीज पर्व मनाइएको छ। सबल नेपालका अध्यक्ष जुना गिरीको अध्यक्षतामा सबल नेपालका पदाधिकारी तथा महिला कर्मचारीहरूको सहभागितामा धुमधामका साथ दर खाई नाचगान सहित विभिन्न मनोरञ्जनात्मक कार्यक्रम गरी तीज पर्व मनाएको एक सहभागीले बताइन्। अध्यक्ष गिरीले हरितालिका तीजको व्रत अघि मिठा मिठा परिकार बनाएर दर खाने प्रचलन रही आएकोले दरमा खीर, हलुवा, ढकनी, घिउ, दही, दूध, मिठाई, फलफूल लगायतका परिकार खाने गरेको बताइन्। धार्मिक मान्यता अनुसार सत्ययुगमा पार्वतीले शिवलाई स्वामी पाऊ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका आधारमा युवतीले राम्रो पति पाऊ र विवाहिताले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने चलन रहेको अध्यक्ष गिरीले उल्लेख गरिन्। तीजमा भगवान शिवको आराधना गरिनुका साथै नाचगान सहित मनोरञ्जन गर्ने उनले जानकारी दिइन्। यसपालि दर खाने दिन भदौ 20 गते रहेको छ भन्ने भदौ 21 गते हरितालिका तीज परेको छ। तीज पर्वलाई नेपाली नारी दिवसको रूपमा सदियौंदेखि मनाउन थालेको सहभागी महिलाहरू बताउँछन्। तर आजभोलि तीज पर्व मौलिक सांस्कृतिक परम्परा र रीतिरिवाज भित्रको भन्दा अलि फरक बन्दै गएको छ। उताउला गीत संगीत सहितको महँगा महँगा पहिरन र गरगहनाको प्रदर्शन बन्दै गएको छ। उक्त अवसरमा सबल नेपालका निर्देशक दीपक झा, सबल नेपालका उपाध्यक्ष भूपेश शाह, कोषाध्यक्ष आयु श्रेष्ठ, सिनियर म्यानेजर अशोक शाह, बास संयोजक परमेश्वर झा लगायत सबल नेपाल शाखा कार्यालय मिर्चैया सिराहा तथा फिल्ड कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको थियो।
नेपाल राष्ट्र बैंक वीरगंजका महिला कर्मचारीहरूको सम्मानमा ल्यान्स क्लब वीरगंज संस्कृति गोल्डले आयोजना गरेको महिला तीज कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। क्लबकी अध्यक्ष रितिका जायसवालको अध्यक्षतामा सम्पन्न भएको यस कार्यक्रममा वीरगंजका प्रतिष्ठित समाजसेवी र विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा वीरगंज महानगरपालिकाका अध्यक्ष अशोक बेरीवाल, पूर्व अध्यक्ष सुनिता अग्रवाल, सचिव पिंकी शाह, कोषाध्यक्ष खुशबू अग्रवाल, उपाध्यक्ष सोनी अग्रवाल, प्रिया सिंह, उपसचिव बर्खा अग्रवाल, रीना जायसवाल, पूर्णिमा जायसवाल लगायतका व्यक्तिहरू सहभागी भएका थिए। कार्यक्रमका प्रमुख आकर्षणहरूमा दर खानेको व्यवस्था, सांगीतिक प्रस्तुति र नृत्य समावेश थियो। साथै बैंकका महिला कर्मचारीहरूलाई विभिन्न सम्मान प्रतीक उपहार प्रदान गरिएको थियो। कार्यक्रमले महिला सशक्तिकरणको सन्देशलाई प्रवाह गर्दै समाजमा एकताको भावना जागृत गर्न सफल भएको आयोजकहरूले बताएका छन्। कलाकार प्रीति पासवानमाथि वीरगंजको गहवामाई मन्दिरमा भएको अभद्र व्यवहारप्रति पासवान संघ पर्साले आपत्ति जनाएको छ। यही भदौ 10 गते भएको घटनाको घोर भर्त्सना गर्दै संघका अध्यक्ष प्रभु पासवानद्वारा हस्ताक्षरित ज्ञापन पत्र आइतबार जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाललाई बुझाइएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका वाडा नम्बर 10 थाई घर भई हाल वीरगंजको माई स्थानमा डेरा गरेर बस्दै आएकी कलाकार पासवानमाथि भएको अभद्र व्यवहारप्रति दलित समुदायका अगुवाहरूको ध्यान आकर्षण भएको छ। मन्दिर परिसरमा भएको अभद्र व्यवहारसँगै प्रीति बस्ने डेरामै पुगेर तोडफोड गरेर त्रास फैलाएको प्रति ज्ञापन पत्र मार्फत आपत्ति जनाएको छ। यति मात्र नभएर सामाजिक सञ्जालमा किरण बानिया र लक्ष्मी नाम गरेका व्यक्तिले पासवानमाथि चरित्र हत्या गर्ने खालका टिप्पणी गर्दै साइबर अपराध गरेको कुरा पनि ज्ञापन पत्रमा उल्लेख छ। पासवानलाई अभद्र व्यवहार गर्ने कार्यमा संलग्न भएकालाई नेपालको संविधान 2072 को धारा 24 बमोजिम जातीय विभेदमा संलग्न व्यक्तिहरूमाथि कडा कारबाही गरिनुपर्ने नेपाल पासवान संघ पर्साका ब्रिजलाल पासवानले माग गरेका छन्। प्रीतिको सुरक्षाको व्यवस्था मिलाउन पनि उनले आग्रह गरेका छन्। यस विषयमा कुनै पनि कमजोरी भएमा चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी दिइएको छ। यदि प्रीति दलित नभएर गैर दलित भएको भए यस्तो घटना नहुने दलित पत्रकार संघ बाराका निवर्तमान अध्यक्ष निखिल पासवानको भनाइ छ। उनले दलित भएकै कारण अभद्र व्यवहार भएको टिप्पणी गरे। नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 48,000 भन्दा बढी नेपालीको मृत्यु हुने गरेको पाइएको छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षमा 5,000 भन्दा बढीको मृत्यु हुने गरेको विभिन्न अध्ययनहरूले देखाएको वातावरणविद भूषण तुलाधरले जानकारी दिएका छन्। वायु प्रदूषणले बालबालिका, महिला र सीमान्तकृत समुदायमा परेको असर सम्बन्धी एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै तुलाधरले काठमाडौँको प्रदूषण विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा 8 गुणा भन्दा बढी रहेको समेत बताए। तुलाधरका अनुसार विश्वमा 99% मानिसहरू प्रदूषित वायु भएको ठाउँमा बस्ने गरेका छन्। वायु प्रदूषणकै कारण विश्वभर प्रत्येक वर्ष 81 लाख मानिसको मृत्यु भएको छ। वातावरणविद तुलाधरले भने यी मध्ये 90% मृत्यु कम र मध्यम आय भएका देशहरूमा हुने गरेको छ। सन् 2081 को तुलनामा सन् 2022मा नेपालको वायु प्रदूषण करिब 18%ले घटेको छ। तर अझै पनि नेपालको वायु प्रदूषण विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा 8 गुणा बढी छ। यसलाई घटाएर विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पुर्याउन सके हरेक नेपालीको आयु 3.4 वर्ष र काठमाडौँवासीको उमेर 2.6 वर्ष बढ्ने विभिन्न अध्ययनहरूले देखाएको तुलाधरले बताए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारीका अनुसार नेपालमा जलवायु परिवर्तनको असर चरम मौसमी घटनाबाट अनुभव गर्न सकिन्छ। हाल दिन र रात दुवै पहिलेको तुलनामा तातो भइरहेका छन्, अर्थात् चिसो दिन र रातको संख्या कम हुँदै गएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा सामान खरिद प्रक्रियामा लाखौंको आर्थिक अनियमितता भएको भन्दै कारबाहीको माग गरिएको छ। आइतबार नेपाल राष्ट्रिय कर्मचारी संगठनले विज्ञप्ति जारी गर्दै नास्टका प्रदेश कार्यालय व्यवस्थापनका लागि सामग्री खरिदमा आर्थिक अनियमितता भएकोले आवश्यक छानबिन गरी कारबाहीको माग गरिएको छ। यस्तै संगठनले नियम विपरीत कर्मचारी नियुक्ति, नियुक्ति दिएको व्यक्तिलाई जिम्मेवारी नदिएको लगायत विषयमा अनियमितता भएको आरोप लगाएको छ। संगठनले आइतबार नास्टको प्रांगणमा कालो झण्डा राखी विरोध गरेको अध्यक्ष होम बहादुर खनालले बताए। उनले भदौ 18 गतेसम्म आन्दोलन जारी राख्ने बताएका थिए।
सरकारले 3 महावाणिज्य दूतावासमा महावाणिज्य दूत नियुक्त गरेको छ। मन्त्री परिषदको भदौ 13 गते बसेको बैठकले चीनको ग्वाङजाउ र ल्हासा तथा भारतको कोलकाताका लागि महावाणिज्य दूत नियुक्त गर्ने निर्णय गरेको छ। महावाणिज्य दूतमा नियुक्त हुनेहरूमा सहसचिवहरू झक्क प्रसाद आचार्य, भरत खनाल र लक्ष्मी प्रसाद निरौला रहेका छन्। खनाल ग्वाजाउमा, आचार्य कोलकाता र निरौला ल्हासाका लागि महावाणिज्य दूत नियुक्त भएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल बाल संगठनका देशभर छारिएका भौतिक सम्पत्तिको पूर्ण संरक्षण र उपयोग गराउन निर्देशन दिएका छन्। सो संगठनका पदाधिकारीसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले जे जति जमिन, भवन र सम्पत्ति छन् तिनको पूर्ण सुरक्षाका लागि आवश्यक परे कठोर कदम पनि चालिनु पर्ने बताएका छन्। नवनियुक्त मुख्य सचिव एक नारायण आर्याल, कानून न्याय तथा संसदीय मामला मन्त्रालयका सचिव फणेन्द्र गौतम सहित भएको छलफलमा प्रधानमन्त्री ओलीले भने, बाल मन्दिरका जग्गामा अरूले अतिक्रमण गरेको वा नियम बमोजिम भाडा सम्झौता नगरी बसेको छ भने कडाई र तीव्रताका साथ तिनको नियन्त्रण र प्रयोग हुनुपर्छ। धनी पूर्जा बिना लामो समयदेखि संगठनले भोगाधिकार लिँदै आएको छ भने पनि ती जग्गा संगठनका नाममा ल्याउनुपर्छ। प्रधानमन्त्री ओलीले संगठनको नयाँ विधान स्वीकृतिका लागि मन्त्री परिषदमा प्रस्ताव ल्याउन, संगठनको जिम्मामा रहेका बालबालिकालाई सन्तुलित आहार, उचित लत्ता कपडा र माया ममता दिने सहित गुणस्तरीय शिक्षा दिन पनि आग्रह गरे। बाल संगठनका बालबालिकाहरूले हुने खाने परिवारका बालबालिकाहरूले पाए सरह सुविधा पाउनुपर्छ, उनीहरू स्वस्थ हुनुपर्छ, उचित शिक्षा र माया पाउनुपर्छ। त्यसका लागि सरकारले सक्दो सहयोग गर्छ। संगठनका अध्यक्ष विद्या न्यौपानेले विशिष्ट संगठनको स्पष्ट पहिचान सहित परिमार्जित र आधिकारिक विधान स्वीकृत गर्न, बजेटको व्यवस्था गर्न, जग्गा जमिनको संरक्षण गर्न, जन्मदर्ता र नागरिकता पाउन समस्या हुने बालबालिकाका लागि आवश्यक सहजीकरण गर्न सरकारसँग आग्रह गरेकी थिइन्। हाल सो संगठनको आश्रयमा करिब 300 बालबालिका रहेका छन्। नेकपा माओवादी केन्द्रले पार्टी एकताबद्ध रहेको र रहिरहने बताएको छ। पार्टी विभाजनतर्फ अघि बढेको टिक्का टिप्पणी चलिरहने पनि हालै सम्पन्न स्थायी कमिटिको बैठकमा उपमहासचिव जनार्दन शर्माले सबै कुरा स्पष्ट पारिसकेकोले यस्तो कुनै सम्भावना नरहेको माओवादीले दावी गरेको छ। स्थायी कमिटिको बैठकपछि मातहतका कमिटिलाई पठाएको सर्कुलरलाई फेरि अध्यावधिक गर्दै माओवादीले भनेको छ, पछिल्लो समयमा कतिपय सन्दर्भमा हाम्रो पार्टी विभाजन हुँदैन भनी जसरी चर्चा परिचर्चा चलिरहेको र त्यसमा पनि उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने प्रचारमा कुनै सत्यता नरहेको विषय स्पष्ट पार्नुभयो। साथै हाम्रो पार्टी एकताबद्ध रहेको र रहिरहने विश्वास व्यक्त गर्दै अध्यक्षले बैठकको समापन गर्नुभयो। स्थायी कमिटी बैठकमा शर्माले अध्यक्षकै वरिपरिका मान्छेले पार्टी फुटाउन लागेको भनेर गलत हल्ला चलाएको लिखित प्रस्ताव मार्फत नै गरेका थिए। उनले आफू पार्टी फुटको पक्षमा नरहेको बरु पार्टी बनाउन भन्दै नेतृत्वको विकल्पको प्रस्ताव अघि सारेका थिए। तर सर्कुलरमा माओवादीले पार्टी निर्माणको लागि निजी स्वार्थ केन्द्रित गुट उपगुटजन्य प्रवृत्ति रहेको स्वीकार गर्दै त्यसलाई निरुत्साहित गर्दै पार्टीलाई नयाँ उचाइमा एकताबद्ध गर्दै लैजानुपर्नेमा जोड दिएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भित्र बढेको असन्तुष्टि साम्य पार्न नेतृत्वले 7 जना नेतालाई जिम्मेवारी दिएको छ। आइतबार बिहान बसेको पदाधिकारी बैठकले सातै प्रदेशका असन्तुष्ट नेता तथा कार्यकर्ताका समस्या सुन्न र समस्या सम्बोधन गर्न नेताहरूलाई जिम्मेवारी दिएको छ। अनौपचारिक बैठक बसेर असन्तुष्टि सम्बोधन गर्न नेताहरूलाई जिम्मेवारी दिएको छ। एक पदाधिकारीले भने, कोशीमा जगन्नाथ खतिवडा, मधेसमा धर्मनाथ शाह, बागमतीमा गंगालाल तुलाधर, कर्णालीमा प्रकाश ज्वाला, गण्डकीमा श्रीनाथ बराल, लुम्बिनीमा मेटमणि र सुदूरपश्चिममा भानुभक्त जोशीलाई जिम्मेवारी दिइएको छ। सो पार्टीमा पदाधिकारी र पोलिट ब्युरो चयनका क्रममा नेतृत्वले काखापाखा गरेको भन्दै चर्को असन्तुष्टि देखिएको छ। असन्तुष्टि जनाउँदै केन्द्रदेखि जिल्ला स्तरका नेताहरूले धमाधम पार्टी छाड्न थालेपछि नेतृत्वले असन्तुष्टहरूलाई फकाउने प्रयास थालेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिक्षा मन्त्रीले सामाजिक सञ्जालबाट हार गुहार गर्दै गृहमन्त्रीसँग सुरक्षा माग्नु उपयुक्त नभएको बताएका छन्। पार्टीको जारी केन्द्रीय समितिको बैठकमा बोल्दै शर्माले यस्तो बताएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार शर्माले सरकारको साझा न्यूनतम कार्यक्रम अविलम्ब सार्वजनिक गर्नुपर्ने पनि बताएका थिए। शर्माले सत्ता गठबन्धन निर्माणका क्रममा भएको 7 बुँदे सहमतिको विरुद्धमा नबोल्न समेत अनुरोध गरे। साथै उनले संविधान संशोधनका लागि 2/3 पुर्याउन कंग्रेसले भूमिका खेल्नुपर्ने धारणा पनि राखे। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। महानगरपालिकाले सर्वोच्च अदालतको फैसलालाई आधार मानी महानगर क्षेत्रभित्रको नदी नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नु पर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न नदिने भनी गरेको निर्णयको विरोधमा बालेनलाई ज्ञापन पत्र बुझाइएको छ। महानगरपालिकाबाट जारी यस सम्बन्धी सूचनाले लाखौं व्यक्तिहरू प्रभावित र पीडित भएको भन्दै एमाले उक्त निर्णय बदर गरी महानगरपालिकालाई राहत प्रदान गर्न माग गरेको छ। अन्यथा असामान्य परिस्थितिबाट गम्भीर परिणाम उत्पन्न हुन सक्ने तर्फ सचेत रहन एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले चेतावनी दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बम बहादुर मिश्रले मौद्रिक नीतिमा व्यवस्था गरिएको लचिला प्रावधानले मुलुकको अर्थतन्त्रमा सुधार देखिँदै गएको बताएका छन्। नाडा अटो सो 2024 को सन्दर्भमा इकोनोमिक मिडिया एसोसिएसन नेपालले आयोजना गरेको मौद्रिक नीतिको कार्यदिशा, कर्जा विस्तार र अटो व्यवसाय विषयक अन्तर्क्रियामा उनले मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक लचिलो बनाइएको र नियामक व्यवस्था सुधार भएकोले अर्थतन्त्र बिस्तारै चलायमान बन्दै गइरहेको उल्लेख गरे। बैंक तथा वित्तीय संस्थामा तरलता बढेको छ। अटोमोबाइल र पुँजी बजार लगायतका क्षेत्र चलायमान हुँदै गएका छन्, डेपुटी गभर्नर मिश्रले भने। पुँजी बजारमा देखिएको वृद्धि पनि मौद्रिक नीतिकै कारण भएको उनको भनाइ थियो। डेपुटी गभर्नर मिश्रले राजस्व कम भए पनि विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले नीतिगत सम्बोधनको प्रयास गरिरहेको बताए। उनले नेपालमा एसेम्बल भएका सवारी साधनलाई प्रोत्साहित गर्दै थोरै मात्रै भए पनि छुट सुविधा दिन सकिए विदेशी उत्पादन प्रवर्धन र रोजगारी सिर्जना गर्न सकिनेमा विश्वास व्यक्त गरेका थिए। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। निरन्तरको वर्षाका कारण भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान सामान्य प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार अन्तर्राष्ट्रियतर्फ एयर चाइनाको उडान डाइभर्ट भएको छ भने अन्य अन्तर्राष्ट्रिय उडान पनि केही डिले भएका छन्। मौसमका कारण भरतपुर, पोखरा र नेपालगंजको क्षेत्रीय उडान समेत प्रभावित भएको बुद्धि एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णले जानकारी दिए। यस्तै काठमाडौँबाट तुमलिङटारको उडान पनि रद्द भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अव्यवस्थित रहेकोले हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहने कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। साथै कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले पूर्वानुमान गरेको छ। यो साता कारोबारको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा करिब 2% गिरावट देखिएको छ भने कारोबार रकम पनि घटेको छ। नेप्से परिसूचक 53.63 अङ्कले घटेर 2695.93 को बिन्दुमा कायम भएको छ। आइतबार 337 कम्पनीको 2,62,46,435 किता सेयर 1,30,632 पटक खरिद बिक्री हुँदा 10,51,76,82,349 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। म्युचुअल फण्ड 0.80% बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी वित्त समूह 3.44, होटल तथा पर्यटन 2.98 र ब्याङ्किङ 2.34% घटेको छ। यसैगरी विकास बैंक 1.85, जलविद्युत 2.40, लगानी 1.33, जीवन बीमा 1.44, उत्पादन तथा प्रशोधन 1.80, लघुवित्त 1.88, निर्जीवन बीमा 1.23, व्यापार 0.19 र अन्य समूह 1.04% बढेको छ। आइतबार सुपर my hydropower लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने पिपुल्स हाइड्रोपावर कम्पनी लिमिटेड र माइखोला हाइड्रोपावर लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आइतबार सबैभन्दा बढी गुडविल फाइनेन्स लिमिटेडको 52,31,10,492 बराबरको सेयर किनबेच भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा सबैभन्दा धेरै सानिमा लार्ज क्याप फन्डको 8,04,800 किता सेयर कारोबार भएको छ।
स्थानीय बजारमा आइतबार सुनको मूल्य तोलामा 600ले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 1,52,900मा कारोबार भएको छापावाला सुन आइतबारका लागि 1,52,300 निर्धारण भएको थियो। यस्तै चाँदीको मूल्य तोलामा 25ले घटेको छ। शुक्रबार प्रति तोला 1,820मा कारोबार भएको चाँदी आइतबारका लागि 1,795 निर्धारण गरिएको थियो। आईसीसी विश्वकप लीग अन्तर्गत क्यानाडामा अर्को महिना हुने एक दिवसीय सिरिजको अन्तिम तयारी गर्न नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलंका प्रस्थान गरेको छ। यसअघि भारतको बेंगलुरूमा 2 साता अभ्यास गरेर नेपाल फर्किएको टोली आइतबार श्रीलंका प्रस्थान गरेको छ। त्यहाँ नेपालले सोमबारदेखि तयारी थाल्नेछ। त्यसक्रममा नेपालले श्रीलंकाको डेभलपमेन्ट टोलीसँग 3वटा अभ्यास खेल खेल्नेछ। नेपालले मंगलबार, शुक्रबार र शनिबार अभ्यास खेल खेल्ने कार्यक्रम छ। त्यसका लागि नेपाली टोलीमा 19 खेलाडी छनौट भएका छन्। यसअघि टोलीमा रहेका कमल सिंह एरी, बशीर अहमद र सूर्य तमाङ टोलीबाट बाहिरिएको छ। श्रीलंका जाने टोलीमा कप्तान रोहित पौडेल र अलराउन्डर दिपेन्द्र सिंह एरी हुने छैनन्। क्यानाडाको ग्लोबल T20 खेल्न गएका उनीहरू उतैबाट टोलीमा मिसिनेछन्। नेपालले क्यानाडामा लिग 2 को दोस्रो सिरिज खेल्न लागेको हो। यसअघि नेपालले घरेलु मैदानमा पहिलो सिरिज खेलेको थियो। नेदरल्यान्ड्स र नामिबिया विरुद्धको सो सिरिजमा नेपालले एक खेल मात्र जित्दा 3 खेलमा पराजित भोगेको थियो। क्यानाडामा हुने सिरिजमा घरेलु टोलीसँगै नेपाल र ओमान बीच प्रतिस्पर्धा हुनेछ। क्यानाडामा खेलेपछि नेपाली टोलीले अमेरिकामा अर्को सिरिज खेल्नेछ। अक्टोबरमा हुने सिरिजमा अमेरिका, नेपाल र स्कटल्याण्ड भिड्नेछन्। 19 सदस्यीय नेपाली टोलीमा रोहित पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, देव खनाल, करण केसी, गुलशन कुमार झा, रिजन ढकाल, सन्दीप लामिछाने, भीम सार्की, ललित राजवंशी, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, आकाश चन्द, अर्जुन साउद, सागर ढकाल, सोमपाल कामी र सन्दीप जोरा रहेका छन्। हस् त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।